प्रिय सुषमा, जीवन छोटो छ, त्यो तिमीलाई पनि थाहा छ, तर यात्रा धेरै गर्नुपर्नेछ। समयको रफ्तार सँगसँगै हामी पनि सँगै दौडिनु छ। सुषमा, जीवन कहाँनिर रोकिन्छ, जिन्दगीमा कहाँनिर ठेस लाग्छ, कसैलाई थाहा हुँदो रहेनछ। आज बुझ्दैछु म जीवन के हो। आज म चिनिरहेको छु म कस्तो मान्छे र मेरो जात के हो भनेर। सुषमा, हुन त मेरो बारेमा सबै तिमीलाई थाहा थियो, म कुन स्तरको मान्छे हुँ, म को हुँ र म कसरी बाँचिरहेको छु तिमीलाई सबै थाहा थियो र मैले पनि तिमीलाई भनेको थिएँ सुषमा। तर सुषमा, यसरी हाम्रो प्रेममा जात र भातको कुरा आउला भन्ने विश्वास गरेन मैले। तिमी खोला पारी थियौ, म खोला वारी थिएँ। हाम्रो प्रेम रहँदा हामी वारीपारीबाट एक अर्कालाई हेरिरहन्थ्यौँ। सुषमा, तिमी मल्ल थर भएकी केटी, म विश्वकर्मा। हाम्रो कहीँ न कहीँ बिछोड हुने सम्भावना धेरै देखिन्थ्यो, तैपनि म हर प्रयास गरेँ हाम्रो प्रेम टाल्नलाई। हाम्रो प्रेम अगाडि बढिरह्यो सुषमा। तिमीले पनि मलाई माया गर्थ्यौ, म पनि तिमीलाई माया गर्थेँ। यति हो सुषमा, कुनै कुनै दिन हाम्रो सँगै बस्ने, सँगै बाँच्ने, सँगै रमाउने बाचा थियो। सुषमा, आज मलाई याद छ, तिमी पारीबाट दुई थोपा आँसु चुहाउँदै मलाई हेरिरहन्थ्यौ। म त्यति बेला तिम्रो नजिकमा आउन सकेको थिएन। टाढैबाट पनि तिम्रो मन खुसी बनाउने प्रयास गरेको थिएँ। तिमीलाई बारम्बार भन्थे, सुषमा आज किन रुन्छौ तिमी? कुनै दिन समाजले हाम्रो प्रेममा तगारो हालिदियो भने हामी झनै कति धेरै रुनुपर्छ। त्यसैले नरौ सुषमा। म यति भन्दा, मैले चिच्याएर कराएर यो भन्दा तिमी मक्ख पर्थ्यौ, फेरि भन्थ्यौ अब म कहिले रुने छैन। सुषमा, हामी लुकी लुकी भेट्थ्यौँ। तिमीलाई सबै कुरा थाहा छ, आज झुट नबोल तिमी। सुषमा, हिजोको दिनमा प्रेम गर्दा तिमी मेरो अङ्गालोमा बाँधिएको म कहाँ भुल्न सक्छु र? तिम्रा आँखाबाट आँसुहरू झरेको म कहाँ भुल्न सक्छु र सुषमा? सुषमा, प्रेम त अगाडि बढेकै थियो, तिम्रा घर परिवारलाई पनि थाहा थियो, तर यति थियो कि म सानो जातको मान्छे। यति हो सुषमा, मैले छोएको पानी चल्दैन थियो, मैले छोएको कुनै पनि चिज चल्दैन थियो तिम्रो घरमा, बस यही नै थियो। सुषमा, भन्छन् नि छोटो जिन्दगीको लामो सम्झना। जुन दिन मैले विभिन्न सपना देखेको थिएँ तिमीलाई मेरो घरमा भित्र्याउने अनि तिमीसँगै म बाँच्ने मेरा हजार सपना थिए। सुषमा, मेरो जातमा यदि प्रश्न उठाउनु थियो भने तिमीले पहिले मलाई घृणा गर्न सक्थ्यौ, तिम्रो जीवनबाट मलाई टाढा टाढा बनाउन सक्थ्यौ, तर किन गरिनौ? सुषमा, जुन दिन तिम्रो सिउँदो भर्ने मैले सपना देखेँ, जुन दिन तिमीसँगै रमाउने सपना देखेँ, तर सुषमा ती सपनाहरू पुरा हुन सकेनन्। सुषमा, आज म तिम्रो नाममा दुई शब्द कोरिरहेको छु, सुन्ने प्रयास गर। हुन त तिमी यति बेला हिरासतमा छेउ। सुषमा, म तिमीलाई लिन आएको मान्छे, म सहित मेरा साथीहरू पनि थिए, तर गल्ती के थियो र सुषमा? तिमीलाई लिन आउँदा हामी खुसी भएर आएका थियौँ। मेरो घरमा तिमीलाई भेट्र्याउने मेरो बुवा आमाको सपना थियो, घरमा रमाइरहेका थिए। तर सुषमा, तिम्रा घरका, तिम्रा गाउँका मान्छेले म सानो जात भएको हुनाले मलाई हेला गरे। जुन दिन म तिमीलाई लिन तिम्रो घरमा आए, जुन दिन म तिमीलाई लिन तिम्रो घरमा, तिम्रो गाउँमा प्रवेश गरे, तिम्रा गाउँकाले थाहा पाएछन् क्यारे सुषमा, सायद तिमी त्यति बेला कहाँ थियौ मलाई थाहा छैन, तिमी के गर्दै थियौ मलाई थाहा छैन सुषमा। तर एकाएक तिम्रा गाउँले, तिम्रा बुवा आमा सम्पूर्ण आएर मलाई पिट्न थाले। सुषमा, त्यो पनि मेरो जातकै कारण थियो। यो जात मैले बनाएको थिएन सुषमा, यो त पहिलेदेखि चल्दै आएको र सबैले हामीलाई समाजमा घृणा पनि गर्छन् जातकै कारणले। र त्यसमा तिमी पनि कहाँ अछुतो रह्यौ र सुषमा। सुषमा, तिम्रा गाउँका मान्छे, तिम्रा बुवा आमा सबै मिलेर मलाई पिटिरहे, सबैले मलाई हानिरहे। तिमी के गर्दै थियौ मलाई थाहा छैन सुषमा। म त्यति बेला रोए, कराए, तिम्रो नाम लिए, तर तिमीले सुनिनौ। सुषमा, मर्दाखेरि पनि तिम्रो अनुहार अन्तिम पटक हेर्ने इच्छा थियो, किनभने म तिमीलाई प्रेम गरेको थिएँ। म हजार पटक कराए, म हजार पटक चिच्याए, तर सुषमा तिमी आएनौ। तिमी कहाँ थियौ, कुन दुनियाँमा थियौ, तिमी आउन जानिनौ सुषमा। सुषमा, मलाई तिम्रा गाउँका मान्छे लगायत धेरैले पिटिरहे। म मात्रै होइन सुषमा, मेरा साथीलाई पनि पिटे। त्यति मात्र होइन सुषमा, तिम्रो बस्नको लागि म कति उपाय रचेन होला, म कहाँ कहाँ घुमेन होला, म कहाँ कहाँ दौडिएन होला, तर बस्ने ठाउँ देखिन सुषमा। अन्त्यमा हामीलाई भेरी नदीमा फालिदिए। सुषमा, तिमीसँगै जिउने र तिमीसँगै मर्ने कसम थियो, हाम्रो बाचा थियो, तर पुरा हुन सकेन सुषमा। म सदा सदाको लागि भेरी नदीमा बगिरहे। त्यति मात्रै होइन सुषमा, म लगायत मेरा साथीहरू हामी भेरी नदीमा सदा सदाको लागि बग्यौँ र आज म यो संसार छोडेको छु। सुषमा, तिमी सायद आज पनि तिमी प्रहरीको नियन्त्रणमा छेउ होला, तिम्रो गल्ती छ या छैन म त केही भन्न सकिनँ, तर सुषमा, जातको कारणले आज म यो संसार छोडेँ। जातको कारणले म आज तिम्रो हुन पाएन सुषमा। सुषमा, म एकोहोरो भेरी नदी सँगसँगै बगिरहे बगिरहे, कहाँ गएर अड्डिने केही थाहा पाएन। यानि कि मेरो जीवन भेरी नदीमा समाप्त भयो सुषमा। सुषमा, यो जुनीमा त केही हामी एक अर्काको हुन सकेनौँ। अर्को जुनीमा म ठुलो जातको मान्छे भएर पुनर्जन्म लिएँ भने म फेरि आउनेछु सुषमा। तिमी मलाई पर्खिनेछौ भन्ने ठुलो आश गरेको छु सुषमा। हाम्रो प्रेम मर्दैन। हामी जहाँ जाउँ, हामी जति टाढा जाउँ, तर हामी एक अर्कालाई विश्वास गर्छौँ, माया गरेका थियौँ। सुषमा, सायद तिमी पनि मलाई भुल्न सकेकी छैनौ होला। आज म यो संसारमा धुवाँ बनेर यो आकाशमा उडेँ। म कहाँ हौ कहाँ गएँ सुषमा, म अब तिम्रो जीवनमा आउन सक्दैन। तर भन्छन् अर्को जुनी पायो भने पक्कै आउनेछु। सुषमा, अधुरो प्रेम हाम्रो, सफल हुन नसकेको हाम्रो प्रेम, आज म तिमीलाई चिहाइरहेको छु। आज म तिमीलाई कहीँ न कहीँबाट हेरिरहेको छु सुषमा। तिम्रा आँखाबाट आँसु झरेका छन्। मेरो मन कहाँ थामिन्छ र? त्यसैले सुषमा, जीवन सोचे जस्तो हुँदो रहेनछ, जीवन चाहे जस्तो हुँदो रहेनछ। कति बेला चोट आउँछ, कति बेला जीवन सकिन्छ, कसैलाई थाहा हुँदो रहेनछ सुषमा। सुषमा, आज म तिम्रो नजिकमा छैन। आज म धेरै टाढा टाढा गएँ। म यति टाढा गएँ कि म तिम्रो नजिकमा अब कहिल्यै आउन सक्दैन। सुषमा, जीवन हो, कहिले छुट्टिनु पर्दो रहेछ, कहिले भेटिनु पर्दो रहेछ। आज हामी टाढा टाढा भयौँ। कति आँसु झर्छन् होला तिम्रा पनि, मेरा पनि आँखाबाट आँसु त कति हो कति झर्छ। तर के गर्नु सुषमा, जातको कारण म यो दुनियाँ छोडेँ, म यो संसार छोड्नु पर्यो। हजारौँका लात्तीहरू खानु पर्यो, हजारौँका नराम्रा शब्दहरू मैले खानु पर्यो। सुषमा, जहाँ छेउ सुखी रहु। नयाँ जीवन तिमी त सुरुवात गर्नै पर्छ। नयाँ जीवन सुरुवात गर।
तर कहीँ न कहीँ मलाई तिम्रो कुनै न कुनै ठाउँमा मलाई राखिराखे। म तिमीलाई कहिल्यै भुल्न सक्दैन।